बाइक एक्सिडेन्ट भएर अलिकति बोलिरहेको छु, रक्सी खाएर अलिकति। यो भनेको हाम्रो प्र्याङ्क हो है, प्र्याङ्क।
Thank you so much दाइ, धेरै धेरै धन्यवाद।
ल।
म चाहिँ अङ्गुर लिन आएको, बुढोलाई चाहिँ अलिकति गाह्रो भएर बिरामी हुनुभएको छ। अब त्यो अहिले हेर्दै जानु होला भिडियोमा के के भएको छ। उहाँको लागि चाहिँ फलफुल लिन आएको छौँ, धेरै त नै अङ्गुर मात्रै।
ओके।
अब घरै गएर भेटौँला। पुगे त्यो हात त राम्दैन, मम्मी हात त पत्याउनु न, टाउको मात्रै।
मलाई खुना आएर देखिनुपर्छ अनि।
खुनाको जस्तै गराइदिनुहुन्छ दाइले, हो कि नै दाइ भन्नु त?
त्यो पहिला भिडियो बन्द गर नि त।
नै भन्ने नि, त्यो प्लानिङ देखाउनु परेन।
खुना जस्तो देखिनु पर्छ नि।
कुरा कस्तो नबुझेको के पहिला न प्लानिङ त गर्ने दाइसँग कसरी गराउने भनेर।
पहिला सुरुमा खुना आएको प्लानिङ गराउने यहाँबाट होइन, यहाँबाट कि हात भाँचे जस्तो प्लानिङ गराउनु पऱ्यो।
टाउको।
टाउको हात लगाउनु त।
यहाँ प्लानिङ अँ के टाउकोमा के गर्नु?
ए गर्नु टाउको गराउने कि हात लगाउने के
टाउकोमा, टाउकोमा।
के गराउने जस्तो लाग्छ?
म त हात लगाउनु जस्तो लाग्छ।
त्यो गीत बन्द गर्नु न दाइ, कपिराइट लाग्छ।
कपाल काटेको।
के गर्नु बेस्टै होला अनुभव अनुसार।
नाइ के टाउकोमा, के टाउको,
देखिन्छ टक्क टाउकोमा।
टाउकोमा देखिन्छ हो कि नि?
टाउको देखिन त अलिकति रगत बसेको देखिनु पऱ्यो।
देखिन्छ के तिमीर?
यहाँ यसो दियो, बेटा दिन्छु।
अँ
अन्त त्यो गराउनु पहिला पहिला
गराइदिनु ल, जाने गर्नु ब्यान्डेज
ब्यान्डेज मागेर।
के के चाहियो?
मागेर, ब्यान्डेज मात्रै। मम्मी रिसाउनुहुन्छ नि, थाहा हुन्छ नि।
रिसाउनु के
यस्तो प्र्याङ्क गर्ने होइन नि त, अनि रिसाउनु भयो भने के हुन्छ?
के हुन्न हौ। सर्ट भिडियो चाहिँ हामीले क्लिप गरेर चाहिँ कटेर चाहिँ हामीले उता पठाउनेछौँ।
डक्टरले चाहिँ कसरी माने भन्नुभयो होला हजुरहरूले चाहिँ। उहाँहरू चाहिँ हाम्रो चिनेको दाई हुनुहुन्छ, भन्नाले यहीँ दाईहरू हुनुहुन्छ,
हजुर यो तातो यता
त्यही भएर सजिलो भयो। मम्मीलाई चाहिँ प्र्याङ्क गर्नेवाला छ, हेरौँ के के हुन्छ।
तातो, यो तातो, यो नर्मल। यता हाम्रो सर बिदामा हुनुहुन्छ। म यस्तो हुन्छ।
पहिला चोट लाग्यो भने।
दाइले यति सपोर्ट गर्नुको यति खुसी लागिरह मलाई त डर लागिरहेको थियो दाइले मान्नुहुन्न होला भनेर।
कसले एउटा मेरो अप्सन गरेको यहाँ के नै यत्रो खाल्टो परेको भए
देखिँदैन खै त्यस्तो रातो रगत लाग्यो जस्तो।
देखिया
देखिया होइन?
फोटोमा खिच परेको चाहिँ
पर्दैन, त्यो उ गरेको मात्रै खिच्ने।
फोटो खिच।
देखिया छैन?
अँ देखिया।
अनि त्यहाँबाट अनि पट्टी गर्ने त्यसमाथि।
ओ my God, real देख्यो। यो भगवान्, मलाई आफै आतुरी लाग्यो, यस्तो
सिधा।
डर लाग्छ कि।
यो कहाँ हुन्छ र मम्मी बाबा यहीँ?
मम्मी दाग हुनुहुन्छ, मोबाइल उठ्दा पनि हुन्छ होला गर्नु।
हुन्छ क्या,
अब उठेर यतिमा नि अब बवाल देखिन्छ।
उता हुन्छ होइन।
बवाल।
टाढा
दाइ नहाँस्नु, दाइ नहाँस्नु, दाइ हाँसेर फेरि यहाँ
उसले भिडियो गर्छ।
नहाँस्ने नि गर्नु।
मलाई त एकदम गाह्रो भइरहेको छ साथीहरू, टाउको दुखिरहेको छ यस्तो मजाले। बुढीले अङ्गुर पनि ल्याइदिइरहेको छ, ऊ त्यहाँ छ हातमा।
साथीहरू मलाई चाहिँ एकदम डर लागिरहेको छ, प्र्याङ्क मम्मीले मार्नुहुन्छ थाहा भयो भने दुइटालाई नहुने नहुने काम गर्ने।
कपडा चाहिँ चेन्ज गरिरहेको छु है साथीहरू, त्यो कपडा चाहिँ चेन्ज गर्नुपर्छ।
अहिले गएर गर्नु डर लागिरहेको
फेरि घर के
के भन्ला।
अहिले काफी भयो रगत जस्तो देखियो अलिअलि
ल बवाल देखिएन।
अँ देखिया।
देखेँ।
अँ
ल एकछिन है, हामी आउँछौँ है।
दाइ नभन्ने, उता गएर लाज हुन्छ कि, लाज हुन्छ क्या दाइ।
कोही छैनन् भाइ।
साथीहरू हाम्रो चाहिँ कम्प्लिट भइरहेछ होइन, अब भिडियो कल गर्नु मात्रै बाँकी छ है।
अँ भिडियो कल, अब मम्मीलाई भिडियो कल छिटो। म गर्नु आफै कुरा गर्ने, म त गर्दैन, म यहाँबाट देखाउँछु बरु है। सुने कि नै, जे भन्ने आफै भन्ने, म त डर लाग्छ मम्मीलाई। यस्तो नगरौँ भनेको मम्मीलाई। अब फोन गर्दा हुनुहुन्छ।
नानी पहिला नानीलाई है।
के भयो?
बाइक एक्सिडेन्ट भएर अलिकति पल्टिरहेको छु, रक्सी खाएर अलिकति।
समझ रहे हो?
समझ रहे हो आप? समझ रहे हो ना?
अन्त कसले रक्सी खाएर हिँड्नु परेको थियो त अनि खै देखा त वरिपरि।
छैन, टाउकोमा त्यो चोट लाग्यो।
यस्तो चोट लाग्यो?
अहिले चाहिँ छवटा टाँका लाग्यो।
अनि अलिकति छवटा टाँका हुने कम हो त अनि।
यता यता छ, टाउको उठाउनु हुँदैन त्यहाँ मात्रै।
कहाँ हो?
यहीँ चोकमा अगाडि।
अनि त किन बाइक निस्केको थिइस् त अनि?
कस्तो निस्किनु पर्ने, अलिकति काम परेको थियो, त्यहाँबाट निस्केको थिएँ।
अनि खाएर?
अलिक अब कस्तो काम पऱ्यो, निस्किनु पर्ने अनि।
के काम परेको थियो त्यस्तो राति पख निस्किनु पर्ने?
काम परेको थियो त्यस्तै।
सुस्मेर खोइ त?
घर छन् तिनीहरू।
थाहा छैन तिनीहरूलाई?
नाइ।
थाहा छ?
छैन हो, कोहीलाई भनेको छैन कि मैले।
किन भनेको त अनि?
त्यसै के।
खै राख, म भन्छु।
ल ल।
उता मम्मी त बाबा त उता कहाँ भन्छ। उसलाई फोन गर्ने, मम्मीलाई फोन गरिहाल्ने छिटो। मम्मीलाई फोन गरिहाल्ने कि छिटो। पहिला मम्मीलाई गर्नुपर्छ नि। मलाई त हार्ट एट्याक आउँछ, फोन लाग्छ कि नै। मोबाइल मैले वहीँ छोडेर आएँ। म नगरौँ भनेको पछि गाली गर्नु मैले होइन है दिदी, मैले भन्दैछु यही मान्छेले हो।
मम्मी फोन गर्ने साथी हो।
दिदीलाई प्र्याङ्क गरेँ अहिले दिदीले फेरि
ए साथीलाई
घर गएर गरौँ न कि साथीलाई।
साथीलाई प्र्याङ्क गर्छु क्या।
घर गएर गर्ने कि यार।
अन्त के भन्छ न रियाक्सन पब्जी खेल्न लाने भयो केटाहरू के भन्छ न त।
अब दिदीले फोन गर्नुभयो होला उता। अलिक त्यसरी नै कि यसरी देखाउने।
उठाउँछ किन भन्ने कुरो है, पब्जी व्यस्त छ है। छैन मसँग त।
यहाँ छ, आउनु दाइ।
छ छ छ छ
नै छ दाइ।
है, एकछिन माया
एकछिन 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 नउठाउने। Thank you so much दाइ, धेरै धेरै धन्यवाद। यहीँ सुत्नुहुन्छ दाइ?
नानीलाई फोन गरेँ, नानीले फोन गरेँ।
एकछिन नउठाउनु।
त्यहाँभित्र सुत्छ, यहाँ सालो सुत्छ।
ए ल बाई दाइ।
फोन नउठाउने।
ल ल, हामी चाहिँ हिँड्यौँ, अब घर जान्छौँ।
ल।
दिदीले फोन गरिराख्नु भएको छ। उठाउने नि त एकचोटि गर्नु सुतिरहेको थियो, एक्कासी कहाँबाट उठ्यो भन्नु होला। कुरा गर्दैछिन्।
भने
अँ,
असफल भयो जस्तो लागेको छ।
म मम्मीलाई फोन गर्ने हो पहिला त, मम्मीले फोन उठाइदिनु।
गणेश पनि आयो?
अँ।
दुईजना सँगै आएको ल। ए
ए एउटा जस्तो प्र्याङ्क गाना भने हो खासमा कुरो।
ए कुकुरी, ए कुकुरी, काली
यहाँ थियो हामी मेडिकलमा ठ्याक्क मिलाएर पुरै सेटिङ मिलायौँ मेडिकलमा।
ल ल ल।
अरू केही काम पाएन बेइज्जती।
अनि खासमा सुरुमा अनि हामीले
प्र्याङ्क भनेको यही हो।
सुरुमा चाहिँ खासमा मम्मीलाई फोन गर्ने भनेको मम्मीलाई फोनै लागेन।
अँ।
त्यो तँलाई पनि यसो हानिदिउँ प्र्याङ्क भन्ने कुरो हो।
म त आठतिर फोन गर्छु त बाबुले उठाउँछ अनि फुपू फुपू भन्छ सलिनालाई, अनि सलिना त उठ्दै उठ्दैन, अनि त्यस्तै ब्यालेन्स खर्च गरेर फोन काटेर अनि भिडियो कल गरेको त अनि बल्ल बल्ल सलिना उठी।
भक्काटो छुट्यो होला है एकछिन त।
तिमीलाई फोन गरेर चाहिँ मम्मीलाई फोन गराउन
यो पनि
मम्मीले फोन उठाउनु भनेको।
मैले फोन उठाउनु भन्नु हो, भर्खर प्लानिङ गरेको मैले।
ल रोक, ल रोक।
अनि सुस्मी के भयो नि त अनि तिनीहरू भयो नि त अनि।
के भयो नि त भन्नुहुन्छ?
योरमा गएको थियौँ कि हामी।
तपाईँ भनेको म तपाईँलाई प्र्याङ्क गरेँ, म त त्यही थिएँ नि।
बुढाबुढी गएको थियौँ, बुढाबुढी गयौँ अनि त्यहाँ मेडिकलमा कन्भिन्स गऱ्यौँ डक्टरलाई।
म त मान्दै मानेको थिएन। हेर्नु मम्मीलाई, यो मान्छेले मम्मीलाई गर्ने भन्थ्यो, मम्मी अब बिचरा बुढो हुन्छ, हटेर आउला के आउला।
ए तिमीले मलाई प्र्याङ्क गरे?
अनि मम्मीले फोन उठाउनु भएन नि तपाईँलाई। एक घन्टा।
यस्तो कुरा प्र्याङ्क गर्ने काम नगर है, यस्तो कुरा गर्नुहुन्न कि कन्टेन्टको लागि त गर्दा अनि त्यसै अनि म त यति भयो नि त हस्पिटलमा पुगेँ, अब एक्सिडेन्ट मात्रै भएको भनेपछि मान्छेलाई झन् टेन्सन हुन्थ्यो नि, हस्पिटलमा पुगिसकेछ भनेर चाहिँ अनि अब जस
कस्तो फिल भएको थियो दिदी तपाईँलाई?
कस्तो फिल भयो ल भनिदिए, भनिहाल।
कस्तो फिल भएको थियो भन्नु त?
नै एक्सिडेन्ट मात्रै भएको भन्ने सुने भए त मान्छेलाई कस्तो छ के हालतमा छ भन्ने डर हुन्छ नि त। तर अब हस्पिटलमा टाँका लगाएर जस अलिकति बेडमा पल्ट्यायो भने त अलिकति त्यो वाला डर भएन कि, डर चाहिँ डरै भयो, मन अर्कै भइरहेको थियो।
ल
नै अर्को
मम्मीलाई यसरी ब्यान्डेज लगाएर बसिरहेको फाल्छ।
हट।
धेरैलाई प्र्याङ्क गर्नु छ।
धेरैलाई गर्नु छ त प्र्याङ्क।
आन्टीलाई फोन गर्दैछौँ।
के भयो त्यो टाउको? के भयो त्यो टाउको?
हुने यार, दहीमा त नटार भन्ने भइगयो त अनि।
के भयो बाबु?
हल्का हल्का चोट लाग्यो। मम्मीलाई फोन गरेँ, मम्मीले फोन उठाउनु भएन। अघि यत्रो मेडिकलमा फोन गरेको थिएँ, मेडिकलमा भएको बेला फोन गरेको थिएँ, फोनै उठाएनन् बड्डीले।
मैले हानेको पनि लागिराखेन।
किन?
त्यही भएर होला बाबु।
ए बाउलाई खानेकुरा अङ्गुर त ऊ यिनीहरूले खाइरह नि। अनि त्यहाँ डक्टरले 12वटा टाका लाउनु पऱ्यो भन्दै थियो के अरे, 12वटा टाका लगायो भन्दै थियो।
कहाँनिर चोट लाग्यो बाबु?
यहीँ यस्तो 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 साइडमा, यहाँ यस्तो साइडमा।
कहाँ बजारमा एक्सिडेन्ट भइस?
बजारमा होइन हो, यता माथि कालीचोकतिर त्यो गिरेर रोड रहेछ, अगाडि ब्रेक ठ्याक्क जाममा लाग्यो, जाममा पल्टिगयो क्या।
हेर त, धन्न केही भएन बाबु।
अरू त केही लागेन, त्यो ठ्याक्कै हेलमेटको त मैले फिता लगाएको थिएन, त्यो हेलमेटको फिता ठ्याक्कै हेलमेट फुत्किएको। अनि त्यसपछि त्यहाँ ठ्याक्कै चाहिँ चोट लागेको।
कहिले गएर कस्तो हुन्छ, ग्रह दशा कस्तो हुन्छ, हेलमेट लगाएर हिँड्ने के, आफ्नो खुट्टाको त भर हुन्न, झन् त गाडी मोटर।
गेथा गाडी त्यो भने जस्तो हुन्छ र म यहाँ। अरू त त्यस्तै कुरा गाडी। कसैलाई नभन्नु है, कसैलाई नभन्नु है, मम्मीलाई नभन्नु है। यो भनेको हाम्रो प्र्याङ्क हो है, प्र्याङ्क। प्र्याङ्क हो, प्र्याङ्क। यी क्यामेराम्यान। यहाँ हुनुहुन्छ क्यामेराम्यान।
आन्टी ढोक गरे।
ढोक गरे अरे। अघि खासमा मम्मीलाई प्र्याङ्क गर्ने भने हो। अब बाउ अनि मम्मीले, अनि त्यसपछि फेरि नानीले भन्यो, बाबै यस्तो चाहिँ कुरा प्र्याङ्क नगर्नु भने नानीले।
नबोला है, म मिठो।
ढोक रे।
के भएको छ?
खानपिन भयो?
के भयो के?
नै, किन हो त यत्रो दिनसम्म फोन नगर्नु?
ए, यो के बाँधेछस् त्यो?
के होइन।
किन?
हँ?
किन के होइन, के भयो?
ए, हल्का फुल्का चोट लाग्यो।
कसरी लाग्यो?
अब कसरी लाग्यो लाग्यो, गाडी बाइकमा ठोकेर लाग्यो।
अनि कहाँनिर ठोकाइछ, कसरी ठोकाइ, कसरी निकिस?
अब खै त अब गाडी रक्सिया तालमा ठोक्यो, ठोक्यो, भ्याइयो त अनि।
कहिले?
आज।
आज? त्यसो लाग्छ क्या चोट?
धेरै होइन, 12वटा मात्र टाका लाग्यो।
अया चाहिँ नि, बेनिदार काटी गइस? अनि दिन रात त रक्सी खाने कुरो भन्यो?
ए, दिन रात होइन कि, अघि भर्खर त्यो ठ्याक्कै घाम झुल्केपछि, ए, घाम अस्ताएपछि।
अनि एक्लै थिइस्?
अँ।
अनि एक्लै थिइस्, अनि रक्सी खाएर चलाएको थिइस्?
रक्सी चलाएको थिइनँ कि। ए, रक्सी त अघि नै, अघि दिउँसोतिर खाएको थिएँ। अनि त्यसपछि घर आउनु बेला हो।
अनि त के गरी आएर कसरी चलाएको र त्यस ठोक्किने गरी?
गिरगेट बाटो थियो। अनि त्यो त्यहाँबाट चिप्लिएँ क्या, अनि चिप्लिएपछि भयो।
अरूको कोसैमा त ठोकेन?
नै।
आफू मात्रैले गरिस्? अरूमा ठोके भए कतिजना ऊ हुन्थ्यो होला।
त्यही चिप्लो ढुङ्गोमा लगाएर अलिकति यहाँ च्यात्यो यहाँतिर।
कसो त्यति मात्र चोट लाग्छ, अन्त लागेन भने राम्रोसँग चलाउनु यताउति गर्नु पर्दैन, त्यत्रो बाइक चलाएर मान्छे के गरेर चलायो र?
नै, चलाउनु त राम्रोसँग लाग्यो अरे, भोलि नेपालमा जानुपर्छ भनेको के अरे।
किन जाने भोलि सिटिजन गर्न?
अँ, यहाँ अलिकति गरेको, यहाँ देखेन भन्दै थियो। त्यसो टाउको त दुखाएन, अलिकति ब्ल्याक ब्ल्याक त गरिरह।
अँ, कतै अनि त्यो काटेर खुन निस्क्यो, निस्केन?
खुन त निस्केको थियो नि, सबै सफा गरिदियो, सफा गरेर अर्को लुगा लगाएको। अघि दिउँसो भएको थियो, दिउँसो भएर।
राम्रो हुन्छ र खुन जम्यो भने असर गर्छ के?
अनि त्यसपछि त्यो घर त आएको के अरे।
राम्रो चलाउनु पर्छ।
अनि त्यसपछि अब भोलि त्यहाँ नेपाल भोलि कति हो त्यो 9-10 बजीतिर जानुपर्छ।
अनि के भन्छ नि, अनि औषधि दियो होला, अनि त्यो गरेको, अनि रक्सी खाइसक्यो फेरि।
ए रक्सी खाएन हो, त्यो औषध लागिरहेको के, कतिवटा औषधि पो छ त बाबै न।
बाइक चलाउन सकिन्न होला के अरे, बाइक उमा आउनु त ल बसमा।
हो त्यहाँ चाहिँ के अरे होइन, ए बस सकिन्न, एम्बुलेन्स बुक गरेर जानुपर्छ।
बस्न सकिन्न? किन?
अलिकति खुट्टा पनि अलि सक्दैन कि हल्लाउन। कतिखेर आउने भोलि? आउँछ कि नै?
अब भोलि हेरौँ, बेलामाथि गाडी पाइन्छ पाइन्न अब।
कोही बाइकमा आएर आउने नि।
अब कसो बाइकमा आएर आउने, को छ यहाँ बाइकमा मलाई पुऱ्याइदिन्छ नि त। त्यो पनि विचार गर्छु के अरे म, के भन्छ अब।
त्यो त Hey, this is Nikhil Upreti. Hey, this is Nikhil Upreti. ए।
त्यसकै टाँगोमा बाँधेर मलाई ढाँटिस्।
कता देखाउँछ कि बाँकी आखिर?
यतातिर, यतातिर, यस। ए यतातिर, यतातिर। औ।
ठगेका यिनीहरू बुढाबुढीले।
ए।
It's a prank! मम्मीलाई प्र्याङ्क गरेँ।
प्र्याङ्क।
तर के रियाक्सन आएर म त कस्तो डराएको थिएँ म।
अनि?
ठगेका होला नि।
मम्मी त रुनुहुन्छ होला भनेको थिएँ, म त रुनु भएन। बरु दिदी आत्तिनु भएको थियो है।
अनि?
गर्नु भएको थियो दिदीले त। तर सोचे जस्तो रियाक्सन आएन।
सोचे जस्तो रियाक्सन आएन।
तर मैले के भनेको थिएँ, मम्मी आत्तिनुहुन्छ होला, बुढो मान्छे हार्ट एट्याक आउन सक्छ, अनि त्यस्तो नगर भने त केही हुन्न, एकचोटि रियाक्सन हेरौँ न मम्मीको भन्थ्यो। बिचरा रियाक्सन
होइन, विजय, मेरो मेडिकलमा खर्च मात्र भयो नि।
10 रुपियाँ।
10 रुपियाँ खर्च भयो त्यहाँ मेडिकलमा।
जे हुन्छ अच्छा के लिए हुन्छ भने सोचेँ।
जस्ट एउटा यो रमाइलोको लागि, भिडियोको लागि मात्रै यो हामीले यो भिडियो बनाएको कन्सेप्ट, अरू कुनै अन्साइ नलिनु होला हाम्रो सब्सक्राइबरहरूले होइन, यो हाम्रो चाहिँ नर्मल इन्जोयमेन्टको लागि, एउटा यो कमेडीको लागि, कमेडीको लागि रियाक्सन कस्तो हुन्छ हाम्रो होइन, अनि हाम्रो परिवारमा रियाक्सन कस्तो हुन्छ भनेर मात्रै हामीले भिडियो बनाएको थियौँ होइन।
भन्दै आजको रियाक्सन कसको? अझै
बारे मात्रै हामीले यो भिडियो बनाएको है, यो बाहेक अन्यथा नलिनु न तपाईँहरूले साथीहरू। गरिदिनु, बाई बाई गरिदिनु सबैलाई।
अझै हाम्रो ज्वाइँ राजाजीलाई।
हेलो।
हजुर दाइ, दर्शन, दर्शन।
दर्शन के बत्ती बले छैन, बत्ती बाल न। सबै सुत्यो? हेऱ्यो फोटो?
हजुर?
हेऱ्यौ त पठायो फोटो?
आइरह। के पर चोट लाग्यो?
प्र्याङ्क भन्ने नि।
त्यो एउटा मजाक मात्रै हो है।
लास्टै युट्युब छोइरहेको छ।
कस्तो लाग्यो त?
ठिकै छ।
ठिकै छ। ऊ उताबाट ऊ क्यामेराम्यान।
मलाई चोट लागेको जस्तो लाग्थेन कि, चोट लागेको त खुन सुन हुन्थ्यो सर।
त्यो पनि अलिकति मैले भने, अलिकति शरीरभरि पनि अलिकति खुनसुन लगाऊँ कि भन्ने सोच गरिरहेको थिएँ। अनि मान्छे कन्सेप्ट पनि हुन्छ नि त।
चाहिँ साथीहरू सबैलाई फेसबुकमा पनि पठायौँ, ए यहाँ पठायौँ र अनि यहाँ पठाएको। अनि के भो मामा यहाँनिर भन्नुभएको थियो, सबैजना आत्तिनु भयो, आत्तिन चाहिँ फोन पनि भएको थियो। अनि अर्को सबैजनाले माया चाहिँ गरिदिनु भयो, खुसी लाग्यो। दाइ हुनुहुन्छ, दाइलाई पनि मेसेज पठाएको। ल, ल, भन्नु छिटो, छिटो भन्ने।
अनि हामीले चाहिँ जुन भिडियो गरे अनुसार, जुन एक्सपेक्ट गरे हुन्छ नि हामीले, अनि हामीले आफ्नो मान्छेहरूको एक्सपेक्टेसन अनुसार त्यो चाहिँ अलिकति त आउनु त आयो, 50-50 आयो होइन, सबै तर्फबाट आयो 50-50।
तर चाहिँ अलिक भने जस्तो चाहिँ रियाक्सन चाहिँ आएन होइन।
रियाक्सन आएन।
अलिकति हाम्रो रियाक्सन निकाल्ने कन्टेन्ट हुन्छ, हाम्रो रियाक्सन निकाल्ने हिसाबले चाहिँ हामीले भिडियो बनाउनु खोजेको।
तर रियाक्सन कसैको नर्मल
तर हामीले चाहिँ अलिकति हामीले जुन हामीले कन्सेप्ट गराएको थियौँ नि,
त्यो एक्कासी हो नि त फेरि।
एक्कासी गरायो नि कन्सेप्टमा चाहिँ हामीले अलिकति जुन रियालिटीमा गराउनु पर्ने कुरा चाहिँ अलिकति त्यो अलिकति भन्दा अलिकति चुक चाहिँ भयो हामी होइन त्यो भिडियोमा। त्यो हिसाबले चाहिँ हामीले अलिक पर्ने हाम्रो मेरो आफ्नो इष्टमित्रहरू आफ्नो आफन्तहरूमा चाहिँ जुन रियाक्सन हुन्छ नि हाम्रो, त्यो पाउनु पर्नेमा चाहिँ अलिकति केही न केही चुक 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 भयो जस्तो चाहिँ महसुस भएको कारणले गर्दा हाम्रो भिडियोमा चाहिँ
इन्ट्रेस्टिङ हुन पाएन खासै।
हामीले गर्नुपर्नेमा चाहिँ अलिकति केही चुक भयो जस्तो।
न यस्तो हो नि त, हामीले पनि तत्कालै एक सेकेन्डमै सोचेर अब ए गर्नुपर्छ है भनेर के किनकि के चाहिँ पहिले प्लानिङ
हामीले सोचेर चाहिँ गरेको गर्ने खोजेको चाहिँ हो, तर सक्सेस चाहिँ भयो, नभएको
नभएको त होइन, भएको हो, तर त्यस्तो आफूले सोचे जस्तो रियाक्सन आएन त्यति हो।
भयो।
हामीले पनि अब 1 मिनट 1 सेकेन्डमै गराएको त्यो प्लानिङलाई चाहिँ अब यतिको रियाक्सन आउनु नि ठिकै हो कि चाहिँ अलि मजाले रियाक्सन लिनलाई त भुइँ भर्नै हुनुपर्ने।
जस्तो रियाक्सन आएन। भर्नै हुनुपर्छ जस्तो भने मैले।
ल साथीहरू, आजको भिडियो कस्तो लाग्यो प्लिज कमेन्टमा भनिदिनु। यो भिडियोमा चाहिँ म उहाँको साथ चाहिँ नदिने भनेको थिएँ। हजुर कतिपयले ए यस्तो गर्ने, यस्तो मजाक लिने, यस्तो चिजमा पनि भन्नु होला। जस आफ्नो मान्छेहरूबाट रियाक्सन कस्तो आउँछ भनेर हामीलाई पनि धेरै जान्न मन थियो। त्यही भएर चाहिँ हामीले मतलब एउटा फनको तरिकाले सोच्दाखेरि फनै हुन्छ। अब जस्तो यस्तो हो, जस्तो तरिकाले सोच्यो त्यस्तै नै हुन्छ। अब सधैँ सधैँ गरिँदैन नि त यस्तो चिज। अब सधैँ सधैँ गऱ्यो भने त यस्तो हुन्छ कि ए होइन यिनीहरूले त प्र्याङ्क नै गरेको भन्ने जस्तो हुन्छ। त्यही भएर सधैँ गर्ने होइन साथीहरू यस्तो चिज, कहिले काहीँ मात्रै रमाइलोको लागि हो। अनि के भन्छन्, हामीले सोचे जस्तो रियाक्सन चाहिँ खासै कसैको पनि आएन, तर आउन चाहिँ आयो, तर त्यस्तै आत्तिने, अब हामीले पनि त्यस्तै आत्तिने तरिकाले चाहिँ हामीले पनि त्यसरी टाउको मात्रै गरेको थियौँ। कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला, कस्तो लाग्यो प्रायः गाली चाहिँ नगरिदिनु होला भन्दै आजको भिडियो यति नै साथीहरू, बाई बाई।